सृष्टि यादव स्वास्थ्यकर्मी 12 कल्याकी हुन्। जापान जान तयारी गर्दै थिइन्। भाषा तयारीको लागि सृष्टि शुक्रबार एन्जल डिलक्स बसमा चढी काठमाडौँतर्फ लाग्दै थिइन्। आफ्ना प्यारी छोरी सृष्टिसँग उनका बाबाको फोनमा केही कुराकानी पनि हुँदै थियो। बाबा जगदीश प्रसाद यादव गहभरि आँसु पारी बताउँछन्, अन्तिम कल नै राति करिब 10 बजेतिर भएको थियो म र मेरो छोरीको भनी बताउँछन् उनका बाबा। के गर्नु र आफ्नै देशमा हाम्रै माटोमा योग्यता अनुसार जागिर नोकरी हुँदो हो र या व्यवसाय पनि गर्ने यदि वातावरण राम्रो हुँदो हो भने किन बाहिर जानु पर्थ्यो र भने सायद मेरी छोरी पनि जापान जाने पनि थिएन होला। भाषाकै क्रममा सृष्टिको बस दुर्घटना भई अझैसम्म पनि सास नभए पनि लासको पत्तो नै लागेको छैन। बाबा जगदीश प्रसाद यादव गहभरि आँसु पारी मुटु दह्रो पारी माथि डिलबाट निहालेर हेर्छन्। उर्लन्दो त्रिशुलीको भेलमा बसे बेपत्ता भएकाहरूलाई खोजी गर्दै गरेका तर्फ हेर्दै उनी भन्छन्, के गर्नु, मेरी छोरीको सास त भेटिँदैन होला, सास नभेटे पनि लास त भेटिएदेखि यहीँनिर हिन्दू धर्मअनुसार दाह संस्कार कर्म गरी म घर फर्किने थिएँ। के गर्नु, दैवको खेल। मेरी प्यारी छोरी सृष्टिको यति नै रहेछ। राति 10 बजेतिर फोनमा कुरा भएको म र छोरी सृष्टिसँग अन्तिम कुरा बाबा जगदीश यादव भन्छन्, म अब भाइसँग खाना खाएर गाडीमा चढिसकी भाषा परीक्षणको लागि काठमाडौँ जाँदै गर्दा मुगलिङ सडक खण्डमा त्रिशुली नदीमा राति नै 3 साढे 3 बजेतिर पहिरो झरी छोरी चढेको एन्जल बस नै त्रिशुली नदीमा खस्न पुगेछ। उता बाबा बिहान 6 बजेसम्म बस यहाँ नआइपुग्दा र राति नआइपुग्दा र त्रिशुली नदीमा त बस खसेछ भनी समाचार एका बिहानै सुन्दा सुन्दा ल त्यही मेरी छोरी चढेको बस नै परेछ क्या हो भनेर झन् सृष्टिका बाबा भक्कानिएर रोए। जति जेठी छोरी सृष्टि थिइन्, स्वास्थ्य कार्यालयको स्वास्थ्यकर्मी भइसकेकी थिइन्। छोरीले सोच राखिन्, अब म जापानतिर जान्छु भनी भाषा परीक्षणको लागि सहर काठमाडौँ जाँदाखेरि न त सृष्टिको जापान जाने चाहना नै पुरा भयो, न त जापान गई बाबा मम्मीहरूलाई खुसी राख्ने चाहना सपना नै पुरा भयो, न त यता सृष्टिको घर परिवारले खुसी देख्न नै पाए। ती सबै अधुरै त्रिशुली नदीले अहिले यतिखेर सृष्टि मात्रै होइन, करिब 65 जनाकै घर परिवारमा वज्रपात पर्न गएको छ। आज यो घटना सुन्दा र देख्दा कसको पो मन नरोला र देशै रोइरहेको अवस्था छ। यो काली लाग्दो दुःखदको बेला छ।